एउटा चाहिँ यस्तो लभ स्टोरी छ साथीहरू हैन, जहाँ चाहिँ केटाले चाहिँ एकदमै ट्रु लभ गरेको हुन्छ हैन, जहाँ चाहिँ केटीले भने चाहिँ उसलाई पैसाको लागि चाहिँ धोका दिन्छ। हो साथीहरू, अहिले यस्तै टपिकमा चाहिँ एउटा मुभी चाहिँ सिनेमाघरहरूमा चाहिँ रिलिज भएको छ साथीहरू हैन। मुभीको चाहिँ नाम रहेको छ लज्जावती हैन। अब यो मुभीको चाहिँ कुनै स्पोइलर बिना नै म तपाईहरुलाई आज छोटो रिभ्यू दिनेछु है त साथीहरू। अब सुरुमा चाहिँ कुरा गर्नुपर्दा चाहिँ यो मुभीको स्टार कास्ट हैन, यो मुभीमा चाहिँ मुकुन्द भुसाल हैन, चानुका विश्वकर्मा, हाम्रो वरिष्ठ एक्टर धीरेन शाक्य, श्रीकृष्ण निरौला, विशाल पारी रहेका छन् साथीहरू। अब जहाँ स्टोरीको कुरा गर्नुपर्दा चाहिँ यो मुभीमा एक लभ स्टोरी देखाइएको छ हैन, जहाँ चाहिँ केटाले चाहिँ ट्रु लभ गरेको हुन्छ हैन, त्यहाँ केटीले चाहिँ उसलाई पैसाको लागि धोका दिन्छ हैन। अब स्टोरी चाहिँ खासै त्यति युनिक टाइपको चाहिँ छैन हैन। यस्तो लभ स्टोरी टाइपको मुभीहरू चाहिँ धेरै हेरिसक्नु भएको होला योभन्दा पहिला नै, तर जुन तरिकाले चाहिँ यसमा चाहिँ स्टोरी प्रेजेन्टेसन गरिएको छ त्यसले चाहिँ तपाईहरुलाई चाहिँ एकदमै हुक गरेर राख्छ मुभीमा चाहिँ है। र तपाईहरुले चाहिँ जस्तो मुभीको चाहिँ सेकेन्ड हाफ सुरु हुन्छ, त्यसपछि चाहिँ योभन्दा अगाडि चाहिँ के हुन्छ भन्ने चाहिँ जिज्ञासा चाहिँ तपाईहरुलाई एकदमै आउन सक्छ साथीहरू। र यो मुभीको चाहिँ अब हाम्रो गाउँठाउँको बारेमा हैन एकदमै राम्रोसँगले देखाएको छ, दुःख सुखका कुराहरू हैन जुन हेर्न सक्नुहुन्छ। एक तपाईहरुलाई चाहिँ लभ स्टोरी टाइपको चाहिँ मुभीहरू मनपर्छ भने चाहिँ यो मुभीलाई पनि एक टाइम चाहिँ दिन सक्नुहुन्छ है त साथीहरू। अहिले चाहिँ यो मुभी हाम्रो चाहिँ नेपालको सिनेमाघरहरूमा लागिरहेको छ, गएर चाहिँ हेर्न सक्नुहुन्छ क्या साथीहरू। अब मेरो तर्फबाट चाहिँ यो मुभीलाई रेटिङ दिनुपर्दा चाहिँ 5मा 4.3 आउट अफ 10 दिन चाहन्छु साथीहरू हैन। तपाईहरुलाई कस्तो लागेको छ हेर्नुहुने साथीहरूले कमेन्टमा भन्नुहोला र नहेर्ने साथीहरूले चाहिँ एकचोटि गएर हेरिदिनु होला है त।